नमस्कार। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइको क्रममा तपाईँ हामीसँग साक्षात्कार गर्न र तपाईँ हामीलाई प्रेरणा दिन विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। आज पनि म तपाईँहरूको माझमा यस्तो व्यक्तित्व ल्याउँदैछु जसले जीवनका धेरै पाटाहरूमध्ये दुईटा विधालाई सँगसँगै लिएर गएर आफ्नो जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ। हिजोको भाग्न हो, जीवनमा के आइलाग्छ त्यो भोग्नै पर्छ भन्ने हिजोकै कुरा थियो, तर आजको कुरो त्योभन्दा फरक छ। जे आइलाग्छ त्यही गर्नुपर्छ। तर पनि अनुभव र अनुभूति झन्डै झन्डै 39-40 वर्षको पत्रकारिता र 42-43 वर्षको शिक्षण पेसामा आफ्नो अनुभवहरू बटुल्नु भएको हरिविनोद अधिकारी यतिखेर मसँग हुनुहुन्छ। स्वागत गरेँ।
धन्यवाद।
हरिविनोद अधिकारी, दुईटा नाम एकै ठाउँ भएको व्यक्तित्व होइन? यो नामको केही महत्त्व छ?
नामको महत्त्व त अब हाम्रो पूर्वीय संस्कारमा जन्मिने बित्तिकै ज्योतिष शास्त्र अनुसार म पुनर्वसु नक्षत्रको रहेछु, तेस्रो पाउ भेटेछु, मेरो नाम ह भयो, हरि भयो। अब बहिनीले सोधिहाल्नुभयो, मेरो नाम कक्षा 8सम्म मेरो हरिप्रसाद थियो,
ए ए
हरिप्रसाद अधिकारी थियो। कक्षा 8बाट म जब 9मा पढ्न रामेछापबाट सिन्धुली गएँ, मेरो गुरुले मेरो नाम हरि विनोद राखिदिनु भयो। उहाँ चाहिँ यो परम्परागत नाम नगर भन्नेमा हुनुहुन्थ्यो र म चाहिँ कक्षा 9मा 2023 साल फागुनदेखि चाहिँ फागुनसम्म म हरिप्रसाद थिएँ।
ए
कक्षा 8को सर्टिफिकेट रामेछाप गौरीशङ्करबाट जाँदा म हरिप्रसादको सर्टिफिकेट थियो, तर रामेछापबाट सिन्धुली पुग्दाखेरि मेरो नाम हरिविनोद भयो।
ए त्यो पनि
त्यस कारणले हरि र विनोद अब दुईटा नाम त अब त्यहाँ यो यस्तो पनि हो। दोस्रो नामको महत्त्व हाम्रो नेपाली परम्परामा चाहिँ किन छ भने, यदि मेरो नाम हरिबहादुर भइदिएको भए त बाहुन होस् भन्दैनथे। हुन त मलाई बाहुन छेत्रीको मतलब भएन, तर हाम्रो परिचयमा हरिबहादुर अधिकारी भएको भए मलाई चाहिँ नि यो छेत्री रहेछ, खत्री रहेछ, अधिकारीको खत्री रहेछ भन्थे होलान् हाम्रो समाजअनुसार।
छेत्री हो।
मैले कुनै त्यो जातपातको कुरा भन्दा पनि, तर हरि विनोद, हरिप्रसाद, हरिलाल, हरिमा, तर हरिमान भए फेरि अलिक फरक हुन्थ्यो होइन। तैपनि त्यो तर बहादुर भन्ने हाम्रो यहाँ चलनमा के भने बहादुर दोस्रो नाम चाहिँ प्रायः क्षेत्रीयहरूमा थियो र आजभोलि त प्रसाद सबैको हुन्छ र नेवारहरूमा मैले पहिलेदेखि देख्थेँ प्रसाद हुन्थ्यो। प्रसाद भने त नैवेद्य त हो नि, तर त्यसलाई चाहिँ के ब्रान्ड गरियो भने हाम्रो समाजमा ब्राह्मणको चाहिँ प्रसाद राख्ने, अनि क्षेत्रीयहरूको बहादुर राख्ने, अनि अन्य जातिमा चाहिँ बहादुरभन्दा लाल मान यस्तो राख्ने भन्ने थियो।
त्यो विभाजन
त्यो विभाजन हाम्रो आफ्नै, तर वास्तवमा नाम चाहिँ पश्चिमाहरूले अहिले पनि राख्छन् नि, फर्स्ट नेम के लास्ट नेम के। लास्ट नेम भने सर नेम भयो, फ्यामिली नेम भयो, तर त्यही पनि त इस्लाम धर्मका मानिसहरूको त्यो फर्स्ट र सेकेन्ड मिल्छ भन्ने पनि छैन।
छैन छैन।
तर पनि प्रायः फ्यामिली नेमको आधार राख्ने। त्यस कारण मेरो नाम दुईवटा मानौँ कि एउटै मानौँ, म हरि हुँ, तर त्यसमा पहिले प्रसाद थिएँ। 2023 साल फागुनदेखि म विनोद पनि थपिएर हरिविनोद भएँ, हरिप्रसादबाट हरिविनोद भएँ।
यो विनोद भन्ने शब्द छपिनु भनेको चाहिँ एउटा सिर्जनाको नाम पनि हो नि त।
यसो त्यो चाहिँ के भने मेरो गुरु सामभक्त शर्मा सुवेदी हुनुहुन्थ्यो। उहाँ अलिकति प्रगतिशील, एकदम विद्वान, मलाई हाम्रो 2 नम्बरमा सबभन्दा विद्वान मध्येको मानिने र नेपालमै पनि एउटा विद्वान मध्येको मानिने मानिसहरू र मकैको खेती लेख्ने एउटा पृष्ठभूमिको व्यक्ति कृष्णलाल सुब्बाको सालो, उहाँले नै सबै कविता लेखिदिनु भयो र भिनाजुको नाममा लेखिदिनु भयो भन्ने कुरो पछि थाहा भयो।
ए
उहाँ ऐतिहासिक व्यक्तित्व पनि हो। अनि उहाँले चाहिँ अलि प्रोग्रेसिभ, अलि उहाँ चाहिँ अलि प्रगतिशील विचारधाराको हो। यसको मतलब कम्युनिस्ट भन्ने होइन। उहाँ हाम्रो भित्रको एउटा पुरातनपन्थी ब्राह्मण भए पनि, पण्डित भए पनि उहाँ त्यस्तो पुरातनपन्थी भनेर पुरा सबै कुरा पहिलेकै जे छ त्यो होइन, यो परिस्थिति अनुसार बदलिनुपर्छ भन्ने। र उहाँको नाममा पनि नि उहाँले प्रसाद राख्ने यस्तो भने, अब उहाँको सुपुत्र भने नवराज सुवेदी होइन, उहाँ कान्छो छोराको अनन्तमणि भने यसरी क्या जेठो छोराको गङ्गा दत्त।
ए
उहाँले ठ्याक्कै त्यो प्रसादै राख्नुपर्छ भन्ने भएन।
ए
त्यो अनि उहाँले जहिले पनि एउटा प्रोग्रेसिभ, एउटा प्रगतिशील धारा दिने, तिम्रो नाम तेरो नाम पहिला विनोद विनोद भन्नुहुन्थ्यो उहाँले, अनि हरि विनोद भनेर थपिदिनु भयो,
ए ए भनेपछि एउटा परम्परागत शैलीलाई तोड्नको लागि।
तोडेको जस्तो देखियो त्यहाँ। गुरुले भने मान्ने म भएँ, किन तोडेँ मलाई थाहा छैन, तर त्यो तोडिएछ।
तर त्यसले एउटा ऊर्जा पनि थप्छ नि त तोडिँदाखेरि।
मेरो पिताजीको नाम रामप्रसाद, मेरो हजुरबाको नाम चन्द्रकान्त, त्यहाँ पनि त्यो प्रसादै थियो भन्ने थिएन, तर त्यसले चाहिँ अब तोडियो, रामप्रसादको छ।
हजुरको नाम दुईटा भएकोले यति प्रसङ्ग मैले निकालेँ।
होइन, त्यो पनि मैले पनि एउटा प्रसङ्गलाई मैले जोड उ गरिदिएँ नि, जोडिदिएँ,
भर्खरै मात्रै मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, बिहे गर्नुभएको पनि 50 वर्ष भएछ, एउटा किताब पनि निकाल्नुभयो
पुग्यो पुग्यो। त्यो मौका त्यस्तो पर्यो, मौका
है। किन त्यो मौका चाहिँ के पर्यो त्यस्तो?
यस्तो कुरो के हो भने अब यो प्रसङ्गमा आइगयो, यस धेरै कुराहरू आफ्ना कुराहरू भन्दै हिँड्ने। अब हामी के भने अर्काको प्रचार पनि गऱ्यौँ जिन्दगीभरि, र सबै कुरालाई सूचित बनाउनुपर्छ त भन्यौँ, तर हामी यो पत्रकारितामा लाग्ने वा शिक्षणमा लाग्नेले आफ्ना बारेमा कमै सूचित गरेका हुन्छौँ, किनभने हाम्रा बारेमा सूचना माग्ने मान्छे हुँदैनन् पनि, र सो भन्ने कुरो पनि भएन।
आहा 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 हो हो हो।
र फेरि प्रचारको त्यो हामी अर्काको प्रचार सामग्री हुन सक्दा रहेछौँ, हामीले आफैलाई आफैले प्रचार सामग्री बनाउँदैनौँ। मैले किताब त मेरो खासै केही पनि थिएन, मैले यत्रो वर्षदेखि लेखिराखेको छु भनेको मैले 2034 सालमा काठमाडौँ आएँ, त्योभन्दा पहिले पनि लेख्थेँ, जनकपुरमा पनि बस्थेँ, म स्कुलमा हुँदा पनि म कविता लेख्थेँ, के गर्थेँ, तर क्रमबद्ध रूपमा मैले लेखेको थिइनँ। मतलब यस्तो क्या बुकको रूपमा, पुस्तकको पुस्तकाकार उपन्यास वा कथा वा कविता भनेर लेख्ने कति आयो, तिमीहरूले पढ्यो, भाइ बहिनीहरूले पढे पनि होलान्, कहिले गोर्खापत्रमा पढे होलान्, कहिले कान्तिपुरमा, कहिले मधुपर्कमा, होइन, आर्टिकलहरू पढिरहेँ।
आर्टिकलको रूपमा पढियो।
राष्ट्रपुकार त मैले सुरु नै गरेँ। अनि किताब थिएन। संस्कृत विश्वविद्यालयको पछि उपकुलपति हुनुभयो डाक्टर कुलप्रसाद कोइराला, अब भाइ पनि, वा उसको जहिले पनि गुनासो के हुने भने हरिहर विरही र हरिविनोद दाई चाहिँ त्यत्रो लेख्छन्, किताब चाहिँ ल्याउँदैनन् भन्ने गुनासो। त्यही बिचमा हरिहरजीले चाहिँ एउटा आगो निभेको छैन भन्ने पुस्तक निकाल्नुभयो 3-4 वर्ष अघि, 4-5 वर्ष अघि। मेरो त्यही पनि थिएन। प्रसङ्गवश म महाभारतको बारेमा रिसर्च गर्दै थिएँ, अझै पनि गर्दैछु। यस्तो पात्रको बारेमा सुरु गरौँ न भनौँ, वास्तवमा एउटा दुईवटा अङ्क मात्रै खोजे उनले।
आहा आहा
दाइको त महाभारतमा लेखिरहनु भएको छ, बेला मौका पढ्छु म, कुन्ती लेख्नु न अथवा कसैको लेख्नु भने मैले कुन्ती पात्रको बारेमा 1000-1200 वर्डको एउटा लेख पठाएँ।
आह
पोलिटिकल लेख पनि लेख्ने, त्यो कुन्तीको एपिसोड पनि लेख्ने गर्दै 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 केही एपिसोड गइसकेपछि मलाई तारानाथ दाहाल, नवराज लम्साल जस्ता मान्छेले के भने भने यसलाई दिएँ दाइले सम्पादन गर्नु, तपाईँले लेख्या हुनाले शुद्धाशुद्धि हेर्नै परेन, धेरै जसो ठिकै छ, तपाईँले यसलाई सम्पादन गरेर पुस्तक किन ननिकाल्ने भने हुन्छ नि त भने मैले लेखेँ, मसँग सामग्री छँदै थियो, त्यसलाई कलेक्सन गरेँ।
आह
कलेक्सन गरिसकेपछि त्यसलाई शुद्धाशुद्धि गरेँ आफ्नो मेरा तर्फबाट। अनि गरिसकेपछि त्यसलाई पुस्तकाकारमा लानको लागि भूमिका लेख्यो नवराज लम्साल र तारानाथ दाहालले। मैले आफ्नो कुरा लेखेँ। लेखेर मेरो एउटा विद्यार्थीले के भन्यो भने गुरु म छाप्छु भन्यो।
ए
अक्षराङ्क प्रकाशन भन्ने मेरो विद्यार्थी हिमाल रेग्मीले गुरु म छाप्छु नि भन्यो, मेरो बिएडको विद्यार्थी हुन्छ भने सबै कुरो कम्प्लिट भयो, म पेज मेकरमा पनि हाल्यो, सबै कुरा गर्यो। मैले दुईपल्ट हेरेर त्यसलाई करेक्सन गरेर कम्प्लिट पनि गरेँ। कोरोना आयो, अब उसको पनि व्यापार चौपट भयो, प्रकाशनको 1.5-2 वर्ष त एक किसिमले केही पनि कामै भएन नि,
कामै आएन,
त्यत्तिकै भयो त्यत्तिकै भयो। अनि अब कोरोना पनि एक किसिमले केही महिना 4-5 6 7-8 महिनादेखि कोरोना पनि गयो।
साम्य भयो।
गइसकेपछि साम्य भएपछि अनि एक दिन गएँ म, ए बाबु कहाँ छ के छ, मेरो मोबाइल ल्यापटप पनि क्र्यास भयो, चलेन, ऊ पनि क्र्यास भयो। अब गुरु त्यही मान्छे कहाँ छ कि हजुरको इमेलमा केही छ कि भनेपछि मेरो इमेलमा त्यो करेक्सन गरेको एक कपी इमेलमा बाँकी रहेछ, उसले पठाएको त्यो मेरो चाहिँ क्र्यास भएर हिँड्छ।
ए
नभएपछि रहेछ भनेपछि फेरि तुरुन्तै उसलाई पठाएँ, अनि उसले फेरि त्यही ठाउँमा पठायो। पठाइसकेर म 2 दिन बसेर त्यसलाई करेक्सन गरेँ। अनि यो कभर पृष्ठ जुन हो है, कभर पृष्ठ चाहिँ एउटा मन पर्यो, त्यो एउटा कोइमी भन्ने को भाइले गरेको रहेछ, त्यो चाहिँ 5 जना दाजुभाइ उभिएका, अनि कुन्ती एकदम आकाशतिर फर्क्यो।
आहा।
त्यो कस्तो छ भने कुन्ती आत्मा लाभ गर्छिन्।
उहुँ,
मर्ने बेलामा जब आगो बलेर आउँछ नि, धृतराष्ट्र र ऊ छन् गान्धारी, एउटाले एउटा दृष्टिविहीन हुनुहुन्छ, अर्कोले चाहिँ आफ्नो दृष्टि बन्द गरेर बसे कि उनीहरू कति बेर मर्न पाए हुन्थ्यो भन्ने।
उहुँ, उम्, उहुँ।
अब कुन्ती पनि त अब जेठाजु र दिदीलाई उनले कर्तव्य छोड्न सकेनन्, उनी सँगै थिइन्।
अँ,
त्यहाँबाट आगो आयो। अब यहाँ भनाइ चाहिँ के छ भने कहीँ कहीँ भनिन्छ त्यो आगो चाहिँ यज्ञ मण्डपबाटै आयो, कोही भन्छ नि अब जङ्गलमा आयो, कतैबाट आयो।
आगो लागि भयो।
आगो लागि भएपछि आगो नजिकै आइसक्यो। अब गान्धारी र धृतराष्ट्रले नदेख्नु त स्वाभाविक हो, कुन्तीले त देखिन्, तर उनले अब कसलाई भन्नु, त्यहाँ निभाइदिए भनेर कसलाई भन्नु?
उहुँ,
उनको त एउटै को हो भने कृष्ण मात्रै हो साक्षी त।
उम्।
कृष्णलाई पनि उनले गुहारिनन्, भनेन् के भने अब तिम्रो नाम सम्झेपछि त अर्को जुनी हुँदैन भनेको छ, म तिमीलाई सम्झिन्छु तर मलाई सहयोग गर्नु परेन अहिले तिमीले।
आहा!
र उनले के कल्पना गरिन् भने भागवतको सातौँ प्रथम स्कन्धमै के भन्छ भने तिमीलाई मलाई दुःख परिरहोस्, किनभने मलाई दुःख परेपछि तिमीलाई सम्झिने हो, मलाई सुख भए त म सम्झिन्न। त्यस कारणले हे ईश्वर दया राखी मलाई अझ दुःख दे,
आहा!
दुखीको घरमा मात्र। त्यो चाहिँ उसले मुकुन्द इन्दिरामा बालकृष्ण समले के भन्नुभयो भने इन्दिराको मुखबाट दुखीको घरमा मात्र तेरो वास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे भन्ने कविता चाहिँ कुन्तीले कृष्णलाई भनेकी रहेछिन्
हा, आहा। अच्छा, ए।
भागवतमा। त्यो कुरालाई समले त्यो दर्शनलाई कहाँ ल्याउनु भयो भन्दा मुकुन्द इन्दिरामा मुकुन्द मारिएपछि इन्दिराले परेको दुःखको बेलामा भगवान्लाई सम्झिने बेलामा भनेको कवितालाई त्यो जोडियो।
त्यो जोडिदिनु भयो।
मैले ठ्याक्क त्यसलाई चाहिँ के भने अब कुन्तीको त्यो आत्मालाभ आगो आयो, अब उनले सम्झिन थालिन् जीवनमा मैले के के गरेँ, के के भयो, म को हुँ, मैले के गरेँ, म कसरी दरबारमा आएँ, यी सबै कुरा उनले त्यो जुन सोच्छिन् आगाले उनलाई नजलाउन्जेल र आगाले उनलाई विचेत अचेत बनाएर उनलाई अँगार नबनाउन्जेल त्यो चेतना उन्जेलसम्म उनले सोचेको कुरा चाहिँ मैले आफूलाई कुन्ती सम्झेर लेखेँ।
उम्, उम्। ए, भनेपछि कुन्ती पात्रले न्याय पाएको जस्तो लाग्यो।
त्यो आत्मालाभ। अब यस्तो हो, यो मलाई के लाग्छ भने लेखकले त्यो भन्न मिल्दैन, पाठकले भन्न मिल्छ।
अँ,
तर जुन लोकार्पणको अघि कुरा आयो, अब 14 गते किन भन्ने कुरा आयो नि, मलाई त वास्तवमा यो किताब निकालेँ होइन, यो किताब निकालेँ।
अँ, हजुर,
प्रकाशक मेरो विद्यार्थीले के भन्यो भने गुरु किताब आयो, अब मैले के गर्नुपर्छ भने मैले भने अब मौका पारेर लोकार्पण गर्ने होला भने मैले जे गर्नुपर्छ गुरु तपाईँले भन्नुहोस् भन्यो। र ऊ आफै एउटा व्यापार भए हुनाले ऊ व्यापारमा बढी व्यस्त हुने नै भयो, प्रकाशनको व्यापार भए हुनाले अब किताबहरू नेपालभरि पठाउनु पर्ने, करोडौँ रुपियाँ महिनाको उसको ट्रान्ज्याक्सन हुने मान्छे, उसलाई मैले धेरै कुरा यसमा यदि गरिदियो त्यो मेरो लागि त्यही नै। अनि 14 गते चाहिँ के हो भने त्यसपछि त्यत्तिकै भयो। मैले किताब चाहिँ मलाई सबभन्दा बढी एक कुराको लागि कचकच गर्ने मान्छे चाहिँ ओरिएन्टल पब्लिकेसनको हरि गौतमजी हुनुहुन्थ्यो, गोविन्दराज भट्टराई सर, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सरले पनि उहाँले जहिले पनि किताब निकाल्नु पर्यो हरिजी, मर्या भोलिपल्ट त केही पनि हुँदैन, तपाईँका राष्ट्रपुकार र गोर्खापत्रको लेख खोज्न कोही हिँड्दैन, किताब खोज्न हिँड्छन् भन्नुहुन्थ्यो।
ए हजुर, हजुर। ह ह ह।
अनि डाक्टर कुलप्रसादको मैले अघि प्रसङ्ग ल्याइगएँ।
उहुँ,
अनि त्यसपछि त अनि यो कुरा किताब लेखियो भनेर घर आउँदा भन्नु पऱ्यो नि, किताब छापिएछ भने घर भनेपछि छोराछोरीले के विचार गरेछन्, पाँचैजना जम्मा भएछन् र ल बाबाको किताब लोकार्पण गर्ने, अब के हुन्छ कसले गर्छ भन्ने कुराबाट नजाउँ, 14 गते गरौँ, बाबाको बिहेको 50 वर्ष पुग्छ, बाबालाई खबर केही नगर्ने, बाबालाई भन्यो भने एउटा स्कुलको एउटा लाइब्रेरीमा लिएर जानुहोला होइन, कुनै कलेजको आफ्नै क्याम्पसको लाइब्रेरीमा लिएर जानुहोला, कतै त गर्नुहोला, तर हामी चाहिँ गरौँ भनेछन् र उनीहरूले बुक गरेछन् स्टाफ कलेजको हल।
उहुँ।
अनि मलाई भने ल लोकार्पण गर्ने हामीले दिन तोक्यौँ भने कहिले भने 14 गते। किन 14 गते भने मैले तपाईँको बिहे भएको स्वर्ण महोत्सव पुगेन भने पुग्यो, हो 50 वर्ष 31 सालमा बिहे गरेँ हो मैले भने भनेपछि उनीहरूको आयोजनामा 5वटा छोराछोरीको आयोजनामा त्यो दिन भयो।
ए।
अनि मैले चाहिँ बोलाएँ गिरीश चन्द्रलाल वरिष्ठ न्यायाधीश सर्वोच्चको, उहाँ केही समय एक्टिङ पनि हुनुभयो प्रधान न्यायाधीश, उहाँलाई मैले बोलाएँ। प्रमुख अतिथि त उहाँलाई पनि त्यो भनेको थिइनँ मैले। अनि गोविन्दराज भट्टराई सर हुनुभयो, अनि डाक्टर विष्णु सिंह राईजी हुनुभयो, अनि त्यसपछि नवराज लम्साल, तारानाथ दाहाल अनि ज्ञानु अधिकारी, उनीहरूले समीक्षा गरे।
ए
म चाहिँ बोलाएर सुने, बुढाबुढी मञ्चमा बस्यौँ, आफ्ना कुरा अलिकति राख्यौँ। त्यही
बिहा गरेको 50 वर्ष भयो, 2031 सालमा।
असार 14 गते बिहे,
आफू मागी बिहा हो कि यो लभ म्यारेज होइन?
माघी बिहे हो होइन। त्यो मैले एउटा उयो कहीँ लेखा पनि थिएँ। म आउँदै थिएँ, मलाई चाहिँ चुरे, त्यो चुरेको बिचमा, त्यो पाटु र लालगढको बिचमा जङ्गल, अहिले जस्तो केही गाडीहरू थिएन। म हिँडेर आउँदै थिएँ, मैले चिनिराख्या ओम प्रकाश आचार्यज्यू जाँदै हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने, हजुरलाई थाहा छ भने कि मैले मेरी बहिनी हजुरलाई दिएँ नि, मेरो बिहे भने मैले, हो हजुरको त दिएँ, म हजुरलाई चाहिँ अब के त हजुर यतै हुनुहुन्छ अरे भनेर आएको, हजुर सुट लाउने कि दौरा सुरुवाल लाउने कि अब बेहुलालाई दिने? मैले भनेको के हो के हो, दौरा सुरुवालै लाउने हो भनेपछि उहाँले धागोले मेरो कोट धाप्नु।
नाप्नुभयो? ए धागोले नाप्नुभयो, टेप।
अब उपाय केही थिएन त्यो, अब बिच जङ्गलमा
भनेपछि तपाईँलाई मेरो बिहे हुँदैछ भन्ने कुरो थाहा थिएन?
मलाई थाहा थिएन।
त्यो कसले कुरो चिनेको त?
मेरो बाले, मेरो ससुराले, मेरो पिताजी जानुभयो, तपाईँहरूको अब प्रायः माग्ने चलन हुन्छ नि त, महिलाबाट पनि आयो होला, ससुरालीबाट पनि, ल म तपाईँको छोरीलाई भने बाले, बा र मेरो ससुरा बाजे र मेरो बा भएर होला, बिचमा कोही कोही आयो होला नि, मलाई नै दिनुपर्छ भन्ने कोही मान्छे पनि थिए होलान् होइन।
भनेपछि आफ्नो माध्यम कोही भयो होला।
माध्यम त अब हामी वल्लो गाउँ पल्लो गाउँ जस्तै हो, 2-3 कोसको फरक हो। मेरो ग्वाल्टार हो, खुरकोट
अनि पहिला देख्नुभएको थियो कि थिएन?
थिएन। मैले एकैचोटि अनि त्यहाँ आएँ, आइसकेपछि घरमा आएँ, घरमा आइसकेपछि मैले आमालाई सोधेँ, मेरो बिहे छिने हो भने। अँ तेरो बिहे खुरकोटमा छिनेको। ए अब केटी हेर्न जान्छस् भन्नुभयो आमाले। अब केटी हेर्न जाने भने मैले हुन्छ या हुँदैन भन्न पाउने कि नपाउने भने मैले, बा पहलतिर हुँदो रहेछ, नपाउने, मैले छिनिसकेँ।
ए अँ
मैले आमालाई भने त्यसो जान्न म, अब किन जानु, अब मैले गएर हेरेर मलाई मन पर्यो मलाई मन परेन भन्न नपाएर सबै मनै परेपछि त अब म किन हेर्न जानु, यसरी
भनेपछि बिचमा मैले मेरो हुनेवाला दुलै हेर्नुपर्छ भन्ने लागेन?
होइन। यस्तो यो एउटा बन्धन, सामाजिक बन्धन कस्तो हुन्छ भने मैले बालाई या आमालाई नाइ भन्नु भनेको त्यस दिनदेखि मैले उहाँहरूको माया र विश्वास छोड्नु पर्यो, हटाउनु, त्यति बेला।
घटाउनु
आज त्यो होइन, आज नहेरिकन विवाह गर्नु भनेको मैले एउटा पढाएको थिएँ, बिपीको हिटलर र यहुदीमा पढाएको थिएँ। बिपी चाहिँ स्विडेनमा लेखक स्विडेनमा जान्छ, लेखक एउटा घरमा भाडामा पेइङ गेस्टको रूपमा बस्छ। अनि कुरा कुरामा लक्ष्मी त्यो लेखक भनौँ त्यो लक्ष्मीलाई चाहिँ चिठी लेख्दाखेरि अनि कुरा कुरामा लक्ष्मीको चिठी पकिराखेको हुन्छ क्या त्यो यात्रुले।
हो।
अनि त्यसपछि त्यो केटीले भन्छ, ए तिमीलाई लक्ष्मीको यति माया लाग्छ, अनि तिमीले कसरी बिहे गर्यौ भन्दाखेरि चाहिँ मलाई त यज्ञमा एकैचोटि भेट भएको भन्दाखेरि, ए आमा यता आउनु आउनु, सुन्नुहोस् त सुन्नुहोस् त, यो यात्रुको त यो पेइङ गेस्टवाला यो मान्छेको त बिहे पनि अर्काले हेरिदिए अरे, त्यो बिहेमा मात्रै देखे अरे अचम्म मानेको चाहिँ जस्तै हो क्या।
ए अँ
त्यहीँ गएर देखा हो मैले मण्डपमै, उसले पनि मलाई, मैले पनि उसलाई स्वयंवर गरेर मण्डपमा देखा
एकैछिन स्वयम्वर गर्दा मात्रै देखियो होइन? त्यो सम्बन्ध कतिको गाढा हुँदो रहेछ?
हुँदो रहेछ। त्यो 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 सम्बन्धमा के चाहिँ हुँदो रहन्छ भने आज मैले 50 वर्ष पुगेपछि भने हामी छुट्टिन्छौँ भन्ने चाहिँ कहीँ पनि कहीँ कतै केही कल्पनामा पनि आउँदैन, आएन, आजको मितिसम्म आएको छैन।
अलिकति पनि आएन।
कहिले पनि कहीँ दुःख धेरै गरियो, किनभने हामी मेरा 5वटा सन्तान भए, मभन्दा मुनि मेरा हामी 7जना दाजुभाइमा अर्को आमापट्टिका 2टा, बाँकी 5वटा त 5जना हामी दाजुभाइ, 2टी मेरा बहिनीहरू, 7जनामा मेरी कान्छी बहिनी 5 वर्षकी थिए मेरो बिहे गर्दा है।
ए ए
मेरी कान्छी बहिनी जगदम्बा होइन, मेरी बहिनी होइन मेरो आफ्नो हामी चाहिँ मेरा 5 भाइ दाजुभाइ र 2टी दिदीबहिनी मेरा, म जेठो भनेपछि मेरो भाइ साइलो 8 वर्ष थियो।
कान्छी आमापट्टि आफ्नैपट्टि।
यी सबैलाई मेरी बुढीले त्यहाँदेखि ल्याएर पढाइ, काठमाडौँमा पढाइ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म बिहे हुँदा 20 पुगेर 21 लागेको थिएँ, भर्खर 20 पुगेको थिएँ, ऊ 17 पुगेको।
बिहे गर्दा? कलिलो रहर लाग्दो उमेर।
त्यो यसो बिहे गर्ने कि नगर्ने भन्ने कुरामा हामीले अब हामी राजनीतिप्रति अलिकति चाहना राख्न थालिसकेका थियौँ। विद्यार्थी युनियनमा म आफू त सकेसम्म अरूलाई नै उठाउने जिताउने हो भने म आइकम पास गरेको थिएँ।
त्यतिखेर कति पढ्दै हुनुहुन्थ्यो बिहे गरेर?
मैले
पास गर्नु
म जनकपुरमा आइकम पढेर हामी विद्यार्थी नेतृत्व अब कक्षा 8 हो त्यहाँ निमावि त्यो बेला अब त्यहाँ थियो।
उहाँले चाहिँ कति पढ्नु भएको छ?
अब त्यही हो मैले थियो अहिले यसो थियो।
त्यो बेला पनि त्यति पढ्नु भन्ने ठुलो कुरो हो।
अब पछि स्कुलमा गाउँमा त हाई स्कुल त भयो, तर खोइ अब मैले सहयोग गर्न सकिनँ। सहयोग गर्न नसक्दाखेरि उसले त्योभन्दा बढी उसलाई इच्छा थियो पढ्ने।
धेरै परिवार हुनुहुन्थ्यो यता उहाँ बिहा गरेर आउँदा हजुरको घरमा।
ए हाम्रो घरमा हामी संयुक्त परिवार, हामी कहाँ हामी नै भयौँ भनौँ न, मेरा अब भाइ बहिनी र म बा आमा, अनि हाम्रा घरमा काम गर्ने मानिसहरू 5-6 जना थिए त्यो बेला सहयोगी।
अनि कुनै दिन उहाँले चाहिँ गुनासो गर्नुभयो कि भएन, मैले सोचेको जस्तो पऱ्यो परेन,
त्यस्तो कहिले पनि उसले दुःखलाई बरु स्वीकार गरी सबै कुरा आजसम्मको आजको मितिसम्म पनि आज पनि हामी संयुक्त परिवारै हो।
आत्मसात गर्नु?
हामी भर्खरै दाजुभाइ छुट्यौँ कानुनी हिसाबले, अब कोही काहीँ बस्दै भने ऊ सक्षम भए, उसलाई के विश्वास छ भने मेरा देवर र नन्दहरू सक्षम छन्।
ए
मेरी बहिनी ठुली बहिनीको बिहे चाहिँ त्यसपछि मेरो बिहे भएको केही समयपछि भयो, भाइको अलि पछि भयो। तर उसलाई के लाग्यो भने यिनीहरू आफ्ना खुट्टामा टेक्न सक्छ भने कोही कहाँ बसे, कोही कहाँ बसे, कोही कहाँ बसे। तर अहिले पनि हामी संयुक्त परिवार, मेरा दुईवटा छोरा, मेरा दुईवटा बुहारी, मेरा दुईटी नातिनी, हामी बुढाबुढी, हामी 8 जनाको परिवार। अहिले पनि हामीलाई सबभन्दा मजा कहिले लाग्छ भने बिहान त सबै हार्र उठ्र केटाकेटी पढ्न हिँड्छन्, छोरा बुहारीहरू आफ्नो काममा हिँड्छन्, हामी बुढाबुढी मात्रै दिउँसोभरि घरमा हुन्छौँ। म पनि कता हिँड्छु, ऊ मात्रै एक्लै हुन्छन्। तर बेलुका चाहिँ हामी सबै एकै ठाउँमा बसेर टेबलमा वरिपरि आफ्ना कुरा, दिउँसभरिका कुरा पनि भयो, सबैको मुलीको रूपमा बुढियाले सबैलाई आफ्नो चाहिँ छत्रछायामा राखेर भने आज एउटा के भने छाताको रूपमा उसले काम गर्छ,
एउटा परिवारलाई एक ठाउँमा राखेर होइन।
एकीकृत गरेर सबैलाई माया बाँडेर।
कतिजना छोरा सँगै हुनुहुन्छ? दुईजनै छोरा बुहारी?
दुईवटा छोरा, दुईटी बुहारी, दुईटी नातिनी छोरा, जेठो छोराका दुईटी छोरी, तिनीहरू अहिले हाम्रो साथी भने तिनै भए, हाम्रो भविष्य पनि तिनै भए।
छोरीहरू चाहिँ कहाँ हुनुहुन्छ?
छोरीहरू छन चाहिँ काठमाडौँमै छन्। ठुली छोरी चाहिँ वर्ल्ड ब्याङ्क के अरे वर्ल्ड फुड प्रोग्राम अन्तर्गत काम गर्छिन्, माइली एउटा साधारण संस्थामै यो हाम्रो पब्लिकेसन खास गरी मिडिया मोनिटरिङमा काम गर्ने। कान्छी चाहिँ भर्खरै जस्तो नर्वेबाट एमएस इन्भाइरोमेन्ट साइन्समा फरेस्ट्री यसमा गरेर आएकी छ।
सबैजना बिहा गरेर
अब सबै ज्वाइँहरू पनि आफ्ना काममा व्यस्त हुनुहुन्छ, छोरीहरू पनि आफ्ना काममा आफ्नो विज्ञता अनुसार छन्।
आहा
अब यसो हेर्दा सबैले स्नातकोत्तर पनि गरे, आफ्नो खुट्टामा टेक्छन्। अब हामीले खासै अब हामीसँग कोही पनि पेट्रोल पैसा ल्याऊ, डिजेल किन्नु पैसा ल्याऊ छैन, बरु उनीहरूले नि बरु हामीलाई सहयोग गर्न सक्छन्।
भन्ने अवस्था छैन।
हामी
पढाइ कस्तो रह्यो हजुरको बाल्यकालमा?
होइन, म मध्यम विद्यार्थी हुँ। म चाहिँ आफ्नो गाउँमा पढेँ 5 क्लास 6 क्लाससम्म, त्यहाँबाट केही समय संस्कृत पढेँ, त्यो पनि परम्परागत होइन, सामान्य संस्कृत पढेर रामेछापमा गएर एक वर्ष 8 क्लास पढेँ, सिन्धुलीमा आएर 9 र 10 पढेँ, अनि आइकम जनकपुरमा पढेँ, अनि बिएड सान्ठिमी क्याम्पसमा एकाउन्टिङ लिएर पढेँ र एमएड चाहिँ पाठ्यक्रम विषय लिएर पढेँ मैले।
ए
टियुबाट भन्नु, टियु भन्दा पनि विस्तार क्याम्पस भन्ने थियो, त्यसबाट मैले गरेँ।
सानोमा पढ्दाखेरि स्कुल कस्तो थियो?
अब प्राइमरी स्कुल थियो र त्यो एउटा अचम्म के थियो भने 2017 साल पुस गते नै म पहिलो कक्षा 1 मा भर्ना भएको मान्छे, त्यस्तो दिन पर्यो।
ए
हाम्रो स्कुल पहिलो दिन खुल्यो
ए खुल्ने बित्तिकै
17 सालको घटस्थापना के अरे उसको कोजाग्रत पूर्णिमाका दिन स्थापना भयो, बीपी कोइरालाको बेलाको सरकारले दिएको कोटा अनुसार। अनि म चाहिँ हाम्रो नयाँ सेसन पुस 1 गतेबाट सुरु हुने, पुस 2017 साल पुस 1 गते म कक्षा 1 मा भर्ना भएर पढ्न थालेको विद्यार्थी हुँ, ग्वाल्टार, सिन्धुली ग्वाल्टार।
कुन ठाउँमा? सिन्ध। ए त्यो ऐतिहासिक रह्यो।
त्यो मेरो लागि त्यो चाहिँ अब मेरा केही साथीहरू जस्ता हामी अब कतिले त्यसलाई महसुस गर्नुभएको छ कि छैन, तर म चाहिँ त्यो दिनसँग आफूलाई जोडिराखेका हुन्छु।
कतिको साथीहरू मिल्दो हुनुहुन्थ्यो त?
होइन, साथीहरूसँग त मिलिन्थ्यो, किन नमिल्नु, तर एउटा हाम्रो बेलाको मिलाइ भनेको के भने अब वन जङ्गल जाने, म खासै मैले त्यति वन जङ्गल पनि गइनँ, घाँसपात पनि मैले गरिनँ। अब त्यो एउटा त्यस्तै अलि उच्च मध्यम भन्नु पऱ्यो त्यो बेलामा, त्यो बेलाको हिसाबले।
बुवा के गर्नुहुन्थ्यो?
पिताजी चाहिँ एउटा परम्परागत साहुकारी थियो त्यो बेलामा है, उहाँ समाजसेवी नेपाली कङ्ग्रेसको त्यो बेलामा सिन्धुली 2 नम्बर क्षेत्रको चाहिँ कुलचन्द्र कोइराला र रामप्रसाद अधिकारी भन्ने चाहिँ उनीहरू एउटा पार्टीको तर्फबाट लागिरहने, हामीले त्यो हिसाबले हामीले चिन्यौँ।
ए ए भनेपछि एसएलसीसम्म त्यो स्कुलबाट दिनुभयो,
कमला हाई स्कुलबाट मैले पास गरेँ।
पास गर्नुभयो।
त्यसपछि म जनकपुर आरआर कलेज गएँ आइकम पढ्न, अनि बिएड सानो।
त्यहाँबाट नजिक पर्ने जनकपुर हो?
यस्तो छ, यो कस्तो छ भने हाम्रो सिन्धुलीको पनि भाग दुम्जा रातमाटाले काठमाडौँलाई नजिक ठान्छ, खुर्कोटदेखि त्यहाँदेखि पूर्व चाहिँ जनकपुर हामीलाई पाएक पऱ्यो।
ए पाएक।
फेरि हाम्रो जग्गा पनि मधेसमा भएको हुनाले, महोत्तरीतिर भएको हुनाले हामीलाई त्यतिले चाहिँ पाएक जस्तो।
यो पहाडी भेगको पढाइ र यो तराई भागको पढाइमा भिन्नता केही थियो?
यसो अब मैले कलेज होइन, मैले स्कुल पढिनँ, त्यस कारणले कलेजमा त अलिक फरक हुने हो। स्कुलमा फरक के देखिन्थ्यो भने त्यहाँ चाहिँ अलि भारतीय पाठ्यक्रमको बढी प्रभाव भनेर भन्थे पहिले पहिले।
तराईमा
अब हामी पढिकन त भएन, नेपाली पाठ्यक्रम नै त्यसमा लागू भयो। तर पहिले चाहिँ अब र शिक्षकहरू पनि प्रायः मैले पढ्दा हाई स्कुलमा पनि हाम्रो भारतका त होइनन्, तर नेपाली पनि तराईकै गुरुहरूले पढाउनु भयो हामीलाई।
कतिको जेएनदार विद्यार्थी?
म ठिकै हो, म त्यस्तो धेरै ज्यान, म खासै कण्ठ गर्ने मेरो सिद्धान्त होइन।
पिटाइ त खानु, पिटाइ खाने कि नखाने?
पिटाइ त कहिले खाइनँ मैले, पिट्थेँ तर होइन मलाई पिट्दैन थिएँ।
पहिला पहिला त
मैले कहिले पनि नराम्रो छुल्याइ पनि गरिनँ, पढाएको पाठ पनि मैले लिएँ।
त्यो भनेको त मेहनती विद्यार्थी
म त्यति धेरै घरमा बसेर गृह कार्य बढी गर्ने अथवा कण्ठ गर्ने म होइन, मैले जे सुने त्यसलाई म व्यक्त गर्थेँ। त्यसले गर्दा म राम्रै विद्यार्थीमा मलाई भन्थे।
पर्छु है।
म अलिकति राजनीतिक रूपबाट पनि अलिक चेतनशील भइसकेका थिएँ हाई स्कुलमै पनि।
ए अनि यो जागिरको सिलसिलामा
यस्तो भयो, अब जागिरकै कुरा पहिले ल्याउनु भयो। 31 सालमा म जागिरै खाने सुरुमा थिइनँ। नेपाली कङ्ग्रेसले सशस्त्र क्रान्ति गर्ने भन्यो। अब हामी नेविसङ्घका क्रियाशील विद्यार्थी, अब हामी त स्वतः अप्ठ्यारामा पऱ्यौँ। अनि हामीलाई के आयो भने तिमीहरू त्यहाँ आफ्नो सिद्धान्त बचाएर बाँच्ने भन्ने कुरा आयो। त्यसको लागि के भन्दाखेरि सशस्त्र क्रान्ति त केही दिनमा ओखलढुङ्गाबाट त्यो साम्य भयो, साम्य सुरु भयो र साम्य भयो।
सुरु भयो। एसा अँ
सबैजना राम लक्ष्मणहरू मारिएपछि त त्यो एक किसिमले क्र्याकडाउनै जस्तो भयो नि।
अँ
भएपछि अब त्यहाँ के गर्ने भने स्कुलमा जाने, अरू ठाउँमा जागिर नखाने, किन हामीलाई लोकसेवाले पनि दिँदैन थियो, के हुँदैन थियो। अनि स्कुलमा पढाउनको लागि मैले अप्लाई गरेँ। मेरा कारणले केही साथीहरूलाई 15-20 दिन ढिलो पनि भयो पुलिस रिपोर्टले गर्दा, तर उनीहरूलाई बाध्यता भयो। म त्यो बेलामा हामी शिक्षक विद्यार्थी नेता भए हुनाले मलाई कि त थुन्न पर्यो, होइन भने मलाई जागिर नदिएर रोक्न सकेनन्, आवश्यक मानिसहरू छैनन्, नयाँ शिक्षा योजना लागू भएको छ, सर्टिफिकेट पास नभइकन अथवा आइए पास नभएको मान्छे नभए निमाविमा पठाउन पाइएन, एसएलसी नभइकन प्राइमरीमा पठाउन पाइएन, त्यहाँ कम मान्छे भए। अनि मलाई चाहिँ पुलिस चौकीको नजिक नजिक जस्तो पारेर परेवा डाँडा भन्ने हाम्रो ठाउँमा पठाए।
ए
म त्यहाँ केही महिना पढेँ र अब सिचुएसन्स भएपछि अनि म छोडेर अनि यहाँ ब्याचलर पढ्न काठमाडौँ आएँ।
भनेपछि त्यतिखेर कामको लागि मान्छे भेटिँदैन थियो, खोजी खोजी काम दिने चलन थियो।
दिनुपर्ने अवस्था थियो।
अहिले काम खोज्नलाई गाह्रो छ।
अब अहिले यत्रो गाह्रो छ। अब त्यही अहिले पनि त शिक्षक सेवा आयोग वा लोकसेवा आयोगमा कहिलेकाहीँ म यसो सूचना हेर्छु, मानिस पुगेनन् भने आउँछ।
ए
फलानु ठाउँमा मागेकोमा विषयगत मानिसहरू नभएकोले यो खाली राखियो।
ए त्यो पनि आउँछ।
दलितमा योग्यता पुगेका मानिस नआएकोले, महिलामा यति पुगेका नआएकोले या पास नभएकोले, खाली भएकोले यसलाई फेरि विज्ञापन गर्नुपर्ने अवस्था आयो भनेर कहिलेकाहीँ सूचना म त्यहाँ देख्छु।
ए यो पहिलाको पढाइ र अहिलेको पढाइमा आकाश जमिनको फरक छ।
यस्तो हो, के थियो भने पहिले हुन त अहिले पनि हामीभन्दा धेरै जान्ने छन् विद्यार्थी, धेरै कुरामा उनीहरू एक्सपोजर पाइसकेका छन्, उनीहरूले धेरै कुरामा उनीहरूलाई जानकारी छ। तर अब कहाँ के चुक्यो, हामीले कहाँ के चुकायौँ कि हामीले केटाकेटीमा अथवा बच्चाहरूमा त्यो भावना दिन सकेनौँ, त्यो संस्कार दिन सकेनौँ, भोलिको नेपालको बारेमा धेरै चिन्तित हुने मान्छे बनाउन सकेनौँ,
संस्कार होला त्यो, नेपाल नै चिनाउन सके।
अब यहाँ जोड्न सकेनौँ, जीवन जगतसँग हामीले शिक्षालाई जोड्न सकेनौँ भन्ने सबभन्दा बढी छ। भौतिक रूपमा र आध्यात्मिक रूपमा जानुपर्ने हो। शिक्षाले दिनुपर्ने चेतना हो है। चेतनशील बनाउने कुरामा त हामी चुक्यौँ कि भन्ने कता कता त्यो लाग्छ। तर विद्यार्थीमा पढाइमा पहिलेभन्दा अहिले राम्रो या नराम्रो न, पहिलेभन्दा अहिले धेरै माथि छ। हिजो मैले जुन कुरा पढाएँ 37-38 वर्ष वा क्याम्पसमा मैले आजसम्म 48 सालदेखि अनवरत रूपमा आफ्नो कलेजमा पढाइराखेको छु, काठमाडौँ शिक्षा क्याम्पसमा। विद्यार्थीहरूमा अलिकति खट्ने, केही विद्यार्थीमा अझ बढी खट्ने बानी छ। साधन स्रोत अहिले झन् सम्पूर्ण अब त एउटा मोबाइलमा सबै स्रोतहरू आइसक्यो, भइसक्यो।
एउटै औँलाले विश्व हल्लिन्छ,
कोही त्यसलाई सदुपयोग गर्ने छन्, कोही त्यसलाई पटक्कै नहेरेर मास्टरले पढाइदिनु पर्ने, त्यसले पढाइदिएन, मास्टर त के जान्दछ, मास्टर त एउटा सामान्य आधारमा उसले आफूलाई प्रतिबन्धित गर्ने त हो नि, एउटा सानो शिक्षाबाट उसले त्यही कुरालाई घुमाइ फिराइ भन्ने त हो नि।
दुरुपयोग गर्छ। त्यही सङ्कल्पलाई उसले सङ्कल्प पाठ गर्छ।
अनि हामी पनि त्यति तयारी छैनौँ, शिक्षकहरू पनि त्यति तयारी छैनन्, विद्यार्थीहरू पनि शिक्षकले दिनुहोला अनि ल्याउला भन्नेमा भएको हो। तर बिस्तारै त्यो चेतना
यो विद्यार्थीहरूलाई घोटी चौथी नै खुवाए जस्तो गरेर गर्नुपर्ने।
हो त्यस्तो। र अझ म अब आफ्ना सबैलाई नभनौँ, केही विद्यार्थीहरूमा के छ भने थेसिस लेख्ने भन्यो सबै गुरुले करेक्सन गर्दै हुन्थ्यो, अथवा अर्काको सार्न पाए त्यही नै गुरुले आँखा चिम्लेर सही गर्दै हुन्थ्यो,
10-12 वर्ष अगाडिको थेसिस चाहिँ अहिले गरिरहेछन्।
छ गरिराखेका छन्। अनि कति चाहिँ खोज्नु नपरे हुन्थ्यो, कहाँ गएर खोज्नु, हामीसँग कहाँ टाइम छ र भन्छन्। भनेपछि अब यो कसका लागि भन्ने कुरो आयो क्या, त्यही बच्चाको लागि, त्यही बच्चीको लागि हामीले बाटो देखाउने, गाइड गर्ने। अब कलेजमा त हामीले गाइड गर्ने हो,
हो नि,
कलेजमा स्कुलसम्म हामीले यो पढ भनेर केही कुराहरूमा बढी इन्सिस्ट गर्ने हो भन्ने हो। माथि त हामीभन्दा उनीहरू बढी जान्ने भइसकेका छन् नि, समाज त उनीहरूले पनि हेरिसके भन्ने हो। त्यस कारणले अब त्यसरी हिजो र आज कम्पेरिजन, अब तुलना गर्न किन गाह्रो भयो भने हिजो साधन स्रोत एकदमै कम थियो र पनि मान्छेमा अलिकति केही गरौँ भन्ने उत्साह थियो।
कम थियो, उत्साह बढी थियो, जाँगर थियो।
आज उत्साह त छ, तर अलिक बढी नै आफू काम पाइएन भन्ने पनि चिन्ता छ, काम गर्ने पनि इच्छा छैन, कता कता त्यस्तो खालको भुमरीमा समाज
अहिले त कलेजहरू सबै रित्तिएका छन् त प्राय। ब्याचलर लेभल पढ्ने विद्यार्थी काठमाडौँमा नेपालमा छैन भन्छन्,
हो त्यसो भन्छन्। अहिले होइन, मैले पनि आफूले भोगेको छु। म अरू क्याम्पसको त म त्यति थाहा पाउँदिनँ, जुन क्याम्पस हामीले स्थापना गऱ्यौँ र म आजसम्म पनि पढाउँछु, काठमाडौँ शिक्षा क्याम्पस हामीले 48 सालमा स्थापना गऱ्यौँ, त्यहाँ पनि हाम्रो विद्यार्थी सङ्ख्या कम भएको छ।
कम छ।
मास्टर डिग्रीमा त हामी कहाँ भरि भराउ हुन्थ्यो, हामीले इन्ट्रान्स लिएर रोक्नु पर्थ्यो। अब अहिले हामी कहाँ आइदिए हुन्थ्यो भनेर विद्यार्थीहरूलाई दुईपल्ट तिनपल्ट ट्युको सेड्युल अनुसार हामीले इन्ट्रान्स लिँदै या विद्यार्थी भर्ना गर्दै गर्नुपर्ने अवस्था छ। अब त्यसका दुई तिनवटा कारण हुनसक्छ। एउटा, विदेश गए धेरै पढ्ने, त्यसले गर्दाखेरि यहाँ छैनन्, एउटा त्यो तर्क पूर्ण हुन्छ। अर्को, शिक्षा नै पढेर मात्रै शिक्षण पेसामा जानु परेन, अब अनेक उपायबाट जान सकिन्छ, विकल्पहरू धेरै भए। त्यसले गर्दा शिक्षणै गर्नुपर्छ, शिक्षाकै विषय पढ्नुपर्छ भन्ने पनि त्यो बाध्यता नभएर पनि हुनुहुन्छ। 2049 सालमा शिक्षा नियमावलीले के भन्यो भने शिक्षाको तालिम नलिएको व्यक्ति शिक्षक हुन सक्दैन। लाइसेन्स पछि आयो, लाइसेन्सको सिद्धान्त, पास नगरेको व्यक्ति लाइसेन्स लिन योग्य छैन भन्ने भयो। त्यसले गर्दा शिक्षामा अलिकति आकर्षण बढ्यो। तर अहिले चाहिँ लाइसेन्सको लिनको लागि केही विषयमा नभए तालिम नलिए पनि हुन्छ।
ए त्यो आज अहिले,
कमर्समा, इङ्ग्लिसमा, म्याथमा, साइन्समा आफ्नै मात्रै विषयमा ब्याचलर वा मास्टर गरे पनि उनीहरूले लाइसेन्स लिन सक्छन् भनेपछि त्यतापट्टि अलिक कम भएको हो कि अहिले त्यो आज।
ए अहिले त्यो आएको छ है। त्यो भएर पनि अलिकति आकर्षण कम भएको हो त।
बरु कुरो के हो भने शिक्षा पढेकालाई लाइसेन्सको जाँचै लिनु जरुरी छैन, अरूलाई मात्रै लाइसेन्सको जाँच लिनुपर्ने हो। अब जति सम्झाए पनि त सम्झिँदैन।
शिक्षा त आफै शिक्षा पढेकै त हो नि,
शिक्षा पढे अब जाँचमा चोर्यो होला, त्यो हिसाबले भएन।
तर ऊ पढाउँछु नै भनेर पढेको हो नि।
ऊ पढाउने उसले त्यो विषयमै सर्टिफिकेट लिइसकेपछि उसलाई चाहिँ अब फेरि त अर्कोले अनि फेल भयो, एमएड गरेर मान्छे प्राइमरीको लेभलमा चाहिँ इन्ट्रान्स फेल भयो भन्नुभन्दा, लाइसेन्समा फेल भयो भन्नुभन्दा शिक्षाकोलाई दिउँ, स्वतः दिउँ, किन त्यो तालिमै हो नि त।
स्वत
लोकसेवा आयोगले तपाईँलाई बिए सरह मान्छ, एमए सरह मान्छ भने त्यसलाई फेरि किन गर्ने भन्ने एउटा तर्क हो। त्यो पनि एक दिन आउला, त्यस्तो तर्कको पनि परिणति आउला।
अहिले यो विदेश जाने पढ्न जानेहरूको भिडभाड एयरपोर्टमा एकदम देखिन्छ दैनिक रूपमा। यो भिडभाडलाई चाहिँ किन हाम्रो देशमा चाहिँ शिक्षाको नीतिहरू नभएर हो कि शिक्षाको प्रावधानहरू केही नभएर हो कि किन चाहिँ यो विदेशी नै
यस्तो यो भएन, यो भएको के भने त्यहाँको शिक्षाको एउटा स्तर अलिकति व्यावहारिक छ, अनि त्यहाँ काम गर्दै कमाउँदै पनि गर्छन्। त्यहाँ सेमेस्टर चाहिँ हामीले यहाँ 4 सेमेस्टर भने जस्तो अथवा 8 सेमेस्टर भने जस्तो तिनीहरूका बढाएर 10-12 सेमेस्टरमा लान सकिन्छ विद्यार्थीको आवश्यकता अनुसार। काम गर्दै उनीहरूलाई काम गर्ने सुविधा, काम पनि छ, काम छ, काम गर्ने सुविधा छ, युनिभर्सिटीले त्यसलाई मान्यता दिन्छ, पैसा कमाउन पाइन्छ, गरेको ऋण पनि फिर्ता आउँछ र उल्टै कमाउन पाउँछन्। हामी कहाँ के हुन्छ भने एक हिजो त जग्गा बेचेर भने त्यो दिन पनि छैन। अब त जग्गा बेचेर पनि म जग्गा धेरै टुक्रा टुक्रा भइसके, बाबुआमा बाबुहरू छुट्टिए, सबैजना छुट्टिए, जग्गा पनि छैन।
छैन।
भनेपछि अब बाबुआमाले बल्ल बल्ल परिवार धानेका हुन्छन्, अनि उनीहरूले के विचार गर्छन् भने दुई पैसा पनि ल्याउँला, स्वाक्कै उतै बसौँला, कमाउँला खाउँला, उतै बसौँला, नभए पनि आए पनि 2-4 करोड रुपियाँ कमाउँला। करोड यहाँ चाहिँ हामी हजारको कुरा गर्छौँ, 2-4 करोड रुपियाँ कमाउँला। अब म देख्छु मेरो आफन्तहरू पनि सामान्य रूपमा पढ्न गएका छन्, त्यहाँ गएर पिआर लिए, अनि उनीहरूले राम्रोसँग पढे, त्यहाँ कमाए, भाइ बहिनी लिएर गए, अनि आफू पनि बाबुआमा पनि लिएर जान्छन्, घुमाउँछन्, 2-4 लाख रुपियाँ आफूले लागेको खर्च पनि उनीहरूले केही दिनमा तिर्छन्। अनि त्यो प्रावधानलाई हामीले किन सकेनौँ? सबै मानिस गएका छन् विदेश, शिक्षाको योजना बनाउने साथीहरू नगएका होइनन्, तर पनि त्यो किन बनाउँदैनन् भन्ने कुरो समस्या।
हो
त्यसैले यसमा चाहिँ केही केही हामीले अब अहिले भर्खरै अब निवर्तित हुन लाग्नुभएका मन्त्री सुमनाजी हुनुहुन्थ्यो, उहाँले अलिकति केही प्रयास गर्न खोज्नुभयो, उहाँ एमआइटी पढेर भनेर, तर त्यसरी हुँदैन, जगबाट हुनुपर्छ।
हो,
क्यान्सर लागेको घाउको यहाँनिर पिप आयो भने नि यहाँनिर मलम लगाएर बिसेक हुँदैन, क्यान्सरको जगमै त्यो फाल्नुपर्छ, हामी जगमा पुग्नुपर्छ।
त्यो जरा नै काट्नु।
सबैलाई थाहा छ जगमा के छ, तर पनि हामीले त्यतापट्टि प्रयास गरेका छैनौँ। जसले प्रयास गर्न खोज्नुहुन्छ ती त्यो नीतिगत ठाउँमा छैनन्, जो नीतिगत ठाउँमा छ त्यो प्रयास गरिराखेका छैनन्, त्यति मात्रै समस्या।
अब यहाँको पत्रकारिताको कुरो गरौँ।
म पढ्दै थिएँ जनकपुरमा, हामी राष्ट्रपुकार भन्ने पत्रिका आउँथ्यो र हामी हारालुस गरेर पढ्थ्यौँ जनकपुरमा।
हो
त्यो बेलामा अब म त्यो बेलामा नेपाल विद्यार्थी सङ्घको सक्रिय विद्यार्थी थिएँ र नेपाली कङ्ग्रेसको राजनीति। जनकपुर भनेको चाहिँ कस्तो थियो भने हामी खुल्लाम खुल्ला म काङ्ग्रेस हुँ भनेर हिँड्ने ठाउँ हो त्यो ठाउँमा, त्यो फ्री होइन।
हो, फ्री स्वतन्त्र।
नेवी सङ्घमा कसले जित्छ भन्ने कुरो थिएन, नेवी सङ्घले जित्ने हो। नेवी सङ्घका बरु गुटु बगुट हुन्थ्यौँ होला हामी आफूमा।
हो
त्यस ठाउँमा पत्रकारिता पत्रिका पनि जनाकाङ्क्षा पत्रिका पनि माधव दाइले चलाउनु, अनि राष्ट्रपुकार आउँथ्यो र उषा पत्रिका हाम्रो लीलासिंह कर्माले चलाउनुहुन्थ्यो।
हो, उषा भन्ने थियो।
अनि उहाँले मेरो 28 सालमा एउटा कविता, एउटा कथा, कुरीति भन्ने एउटा कथा छाप्नुभयो। मान्छेले यसरी मान्छेलाई प्रोत्साहन। अनि मलाई चाहिँ लेखौँ, म कविता लेख्थेँ, कथा लेख्थेँ। त्यहीँ पनि अब हाम्रो कलेजहरूमा हुने प्रोग्रामहरूमा अनि हाम्रो जनकपुरमा त प्रोग्राम भइरहन्थे, कार्यक्रमहरू सूर्य पुस्तकालयमा हुन्थ्यो, सार्वजनिक पुस्तकालयमा हुन्थ्यो, त्यहाँ म भाग लिइरहन्थेँ। अनि म काठमाडौँ आइसकेपछि त्यो बेलामा म 32 सालमा आएँ, त्यो बेलामा पत्रिका बन्द थियो राष्ट्रपुकार।
राष्ट्रपुकार भन्दा
अनि अब किसुनजीसँग भेट भयो, बासुदाई हुनुभयो, विपिनजी मेरो आफ्नो साना बाबा हुनाले उहाँसँगै बसेर म अब सबैको भने त्यो लेभल मैले जुन सोच्थेँ आफूलाई जनकपुरमा, त्यो सरहका मानिस सबैसँग चिनजान भयो, भेटघाट भयो।
भेटघाट भयो।
भएपछि होमनाथ अब राष्ट्रपुकार खुल्यो 34 सालमा। अनि म चाहिँ भोलिन्टियरली दाजुका सहयोग गर्न गएँ। भनेपछि मेरो पत्रकारिताको सुरुवात भनेको राष्ट्रपुकार प्रतिबन्धित बनाएको थियो, सरकारले प्रतिबन्ध लगाएको थियो।
ए हो,
तुलसीगिरीको सरकार गएर कृतिनी सरकार आउने बित्तिकै त्यो खुल्यो। खुल्ने बित्तिकै म त्यहाँ दाइ कहाँ भोलिन्टियरली सहयोग गर्न थालेँ राष्ट्रपुकारमा। ओम भारमा अफिस थियो त्यो बेलामा।
2034 सालमा।
त्यो आज पनि म अब लेख्ने कुरा चाहिँ म आज पनि अनवरत रूपमा लेखिराखेको छु। राष्ट्रपुकार 54 सालपछि बन्दै भयो, दाजु जब एमपी हुन जानुभयो होमनाथ दाई, त्यसपछि अनि दाजु पछि मन्त्री पनि हुनुभयो होमनाथ दाई। अनि त्यो भावनाले अब त्यसपछि मैले अब कसैलाई छैन डिजिटल छैन।
अहिले चाहिँ राष्ट्रपुकार डिजिटल फर्ममा पनि छैन।
अहिले राष्ट्रपुकार भन्ने पत्रिका चाहिँ हाम्रो रमेश विष्टजीले डिजिटल फर्ममा राख्नु भएको छ क्यारे, नयाँ राष्ट्रपुकार के भनेर राख्नु भएको छ, तर प्रिन्टेड राष्ट्रपुकारको अर्को डिजिटल फर्ममा छैन।
छैन।
अब दाजु अब वृद्ध पनि हुनुभयो, हामीले त्यसलाई कन्टिन्यू गर्न सकेनौँ भनौँ न। अब त्यसलाई भनौँ अब किन पुरुषोत्तम दाहाल म हुँ, अब पुरु पनि सक्रिय साथ अहिले हिमालय टाइम्समा छन् होइन।
अब हामीले कि त गर्नु पर्थ्यो, हामीले आफ्नो ढङ्गले, कुरो पनि अब प्रोफेसरहरू हो, पुरुषोत्तम दाहाल एउटा वरिष्ठ पत्रकार पनि, वरिष्ठ मानवाधिकारवादी पनि भए हुनाले ऊ आफ्नै कुरामा व्यस्त, म पनि अब आफ्नै पत्रकारिता भनौँ, शिक्षण भनौँ, यस्तैमा म पनि व्यस्त भएँ।
शिक्षण भन्यो, एकदम सक्रिय भएर लेखिराख्नु भएको छ।
होइन, लेख्न त म अहिले पनि लेखिराखेको छु। कुनै अब कहिले नयाँ विकल्पमा अहिले सल्लाहकार सम्पादकको रूपमा म 20 वर्ष 22 वर्षदेखि 25 वर्षदेखि 30 वर्ष
2050 सालमा मैले सुरुवात गरेको हो नि विकल्प,
हो नयाँ विकल्प जुन सुरु भयो, 50 सालमा जुन सुरु भयो, अनि 51 सालमा सुरु भयो, त्यो सुरु भएको 30 वर्ष पुग्यो भनेर अस्ति आज पनि मैले भर्खर यहाँ आउने बेलामा पनि म अलिकति ढिलो किन भएँ होला झन्डै भने त्यसको लागि म आफ्नो स्तम्भ लेखिसकेर म हिँडेको।
51 सालमा सुरु। ए ए सुरुवातदेखि मैले काम गरेको म आफू।
अनि दामोदर भाइले राम्रो गर्नुभएको थियो, अहिले पनि चलिरहेछ अनवरत रूपमा साप्ताहिक रूपमा निक्लिरहेको पत्रिकाले
हजुर, चलिरहेछ। 30 वर्षसम्म एउटा साप्ताहिक पत्रिका निस्किराख्नु
चलाइरहनु भनेको त्यो पनि कम डेडिकेसन होइन है।
हो,
त्यो पनि एउटै सैद्धान्तिक धारामा सधैँभरि आफूलाई जतिसुकै मार्का परे पनि, जतिसुकै लात खाए पनि, जतिसुकै पिटाइ खाए पनि दामोदरले आफूलाई बचाएर गरिरहेछ दामोदर भाइले।
आफूलाई बचाएर
त्यसको लागि हामीले उसलाई धन्यवाद दिनुपर्छ।
कहिलेकाहीँ लेखेकै भरमा कुनै थ्रेटनहरू आयो कि आएन?
त्यस्तो सामान्य बाहेक त्यति धेरै आएन। लेखेपछि म त्यो बेला यसो पनि थियो, म पेन नेममा लेख्थेँ, अश्रु सिन्धुलीय भनेर लेख्थेँ साहित्य, अब खास गरी लेखहरूमा। अब त्यो बेलामा बढी सम्पादकले थ्रेट गर्थे उनीहरूले, तर मेरै कारणले पत्रिकालाई पनि थ्रेट आएन। म आफ्नो सैद्धान्तिक एउटा कुरो चाहिँ के थियो भने पञ्चायतमा पनि पत्रिकामाथि उनीहरू आक्रमण गरेर खोजे पनि उनीहरूले त्यो लेखेको कुरा उनीहरू के बुझ्न खोज्थ्यो भने त्यतापट्टि के धारणा राख्छन् भनेर बुझ्नलाई यो निका आउटलेटको रूपमा हाम्रा लेखहरू बुझ्थे उनीहरू।
हो
राष्ट्रपुकार उनीहरूले के बुझ्थ्यो भने काङ्ग्रेस के सोच्दैछ, राष्ट्रपुकारलाई बन्द गरिदियो, कुनै बेला तुलसीले त बन्द गरे, कुनै बेला गरे, तर बन्द गर्यो भने उनीहरूको धारणा बुझिँदैन भनेर उनीहरूको आउटलेटको रूपमा पनि बुझ्थे।
थ्रेटनिङ पनि दिइराख्ने, अनि रोक्नु पनि,
दिइराख्ने, बोलाउने बेलामा अलिकति सेन्सर गराउनुहोस् पनि भन्ने खोज्ने, अनि लेखिसकेपछि अनि के गरे तपाईँले नलेख्नुभन्दा भन्दै लेखे पनि भन्ने, त्यस्तो चाहिँ देखिन्थ्यो त्यो बेलामा।
रोक्न पनि नरोक्ने भन्ने जानकारी लिइसकेपछि
लिइसकेपछि बरु सेल्फ सेन्सरसिप त केही समयदेखि नेपालमै छ, अहिले छ, किनभने मान्छे लेख्नुभन्दा पहिले डराउँछ मैले यो लेखेँ भने।
हो।
किनभने हामीसँग होइन, अहिले हामीसँग होइन, तीन किसिमका मानिसहरू छन् राजनीतिमा।
आचार संहितासँग मान्छे
एक, जनयुद्धको हिंस्रक राजनीतिबाट आउनुभएका साथीहरू जो आफूलाई शान्तिपूर्ण अवस्थामा आए भन्नुहुन्छ, उहाँहरूका बारेमा लेख्ने कि नलेख्ने अहिले पनि मान्छेलाई डर छ, किनभने पीडित परिवार त छ नि, अनि उनीहरू पनि पीडित छन् फेरि सेनाबाट, पुलिसबाट, राजनीतिकबाट।
छ। हो, हरेक तह र तब्काबाट
अब उनीहरूका बारेमा लेख्ने किन, उनीहरूले पनि त्यसलाई लेख्न डराउँछन्।
हो।
जस्तो संसदमा अस्ति नै उहाँले एमालेपट्टि पल्टुराम भएको दिन फागुन 21-22 गतेतिर उसले भोटिङ माग्न लागेको बेलामा विश्वप्रकाश र रमेशजीले चाहिँ के भन्नुभयो भने दुईटा मिल्यो भने के गर्नुहुन्छ, एक दिन तपाईँले धोका दिया त यहीँ छन् संसदमै भन्दा प्रचण्डजीले भन्नुभयो मिलेकै त हुन् नि, हिजो मेरो टाउको मूल्य राखे होइनन् र, मिले मिलुन् न, मिले हुन्छ, मेरो शुभकामना छ।
एकै हो हो त
आज त्यो भाइरल भइरहेछ आजभोलि भने जस्तो। अब यहाँ तीन किसिमका भयो, एउटा हामी परम्परादेखि प्रजातन्त्र प्रजातन्त्र भन्ने एउटा, अर्को प्रजातन्त्रको नाम नसुन्ने तर बिस्तारै प्रजातन्त्रवादी हुने कम्युनिस्ट वामपन्थी, अर्को चाहिँ बलजफ्ती शान्ति प्रक्रियामा आएर नत्र नबाँचिने भयो सिद्ध्याइने भए भनेर अब हामी पनि सर्भाइभल हुनु पर्यो भनेर बाँच्न पर्यो भनेर प्रजातन्त्रको नाममा आफूलाई सत्तामा टिकाइराख्ने, प्रजातन्त्रकै विरुद्धमा भए पनि बरु तयार तर सत्तामा आफू बस्नै पर्ने। त्यो तीन प्रकारका भए। एउटा त हिजोको पञ्चायतको केही लेगासी बोकेका साथीहरू जसलाई राजतन्त्र गए पनि राजतन्त्र फेरि चाहिन्छ भने चाहिँ 5-6 प्रकारका राजनीति एकैचोटि घुलमिल भइरहेछ यहाँ अहिले।
यहाँ मडारिरहेछ।
त्यो भावनाले एकले अर्कालाई लेख्दाखेरि सतर्कताका साथ सेल्फ सेन्सरसिप, मैले यो लेख्न हुने कि नहुने, भोलि मलाई पिट्न पो आउने हुन् कि।
अब म फेरि यता परिवारतिर गएँ। यहाँलाई परिवार के हो जस्तो लाग्छ?
संस्था हो, परिवार एउटा संस्था हो। अब त्यो संस्था भनेको जीवन जस्तै हो, त्यहाँ आरोह हुन्छ, अवरोह हुन्छ, त्यहाँ दुःख हुन्छ, सुख हुन्छ। तर हामी जसलाई गृहस्थी भन्छौँ तिनीहरूको लागि परिवार चाहिँ एउटा ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा हो, पूरक हो।
एकअर्काको पूरक हुन्
त्यसमा त परिवार भनेको एउटा संस्था हो,
श्रीमान र श्रीमती।
त्यो अभिन्न अङ्ग हो।
साँच्चै नै हाम्रो जुन पुरानो परम्परामा आधा अङ्ग भन्छन् नि, आधा अङ्ग नभएर पुरै अङ्ग हो, वास्तवमा एक अर्काको पूरक हो। तर आजभोलि हामीले त्यसलाई के गर्यौँ भने खेलाची बनायौँ, सस्तो बनायौँ र एउटा सम्बन्ध सानो यौन सम्बन्धसँग मात्रै त्यसलाई हामीले राख्यौँ र गर्दा गर्दै अब वैवाहिक बलात्कारको समेत पक्षमा पुर्याइदियौँ हामीले।
सस्तो बनायौँ,
अब त्यो हुन त त्यो बलजफ्ती गर्नु हुँदैन भन्ने कुरा एउटा पक्षमा छ, तर श्रीमान श्रीमतीको सम्बन्ध भनेको आध्यात्मिक सम्बन्ध हो, एकले अर्कालाई न्यौछावर गर्ने सम्बन्ध हो है, यो एकले अर्कालाई विश्वास गर्ने सम्बन्ध हो। कसकी छोरी कसको छोरो दुईटा एकै ठाउँमा आएर एकाकार भएर जीवन लिएर गएर छोरा छोरी नाति नातिना अनि सासू ससुरा नन्दको एउटा ठुलो जमात, नयाँ दुईटा जमात, बेग्ला बेग्लै जमातलाई फेरि नयाँ जमात बनाएर सिर्जना गरेर घुलनशील गराएर एकअर्कासँग रसायन गराउने हो।
एउटा संस्था बन्नुपर्ने सिर्जना भएर
यो श्रीमान श्रीमतीकै सम्बन्ध हो।
छोराछोरी चाहिँ के जस्तो लाग्छ?
ती त पूरक भइगए नि, त्यो त झन् आफ्ना यस्तो अब के भन्छौँ हामी आध्यात्मिक रूपमा हेर्दा छोराछोरी चाहिँ मेरा भविष्य हो, म हुँ मेरा भविष्य हो, म आफै हुँ, मेरो हजुरबा, मेरो बा, मेरो आमा, म मेरा ती निरन्तरता हो, निरन्तरताको एउटा संयोग बगी अविरल बग्दछ जीवन, जीवन अविरल बग्ने हुन् ती सन्तति हुन्।
आफू नै हो।
त्यस कारणले मैले आफ्नो त्यो किताबमा सन्तति तन्तु लेख्या, मेरा नातिनीहरू हाँसिरहेको थिए, यो सन्तति तन्तु भने के हो भने फोनमा, सन्तति तन्तु हो यो जीवनको लागि नभई नहुने। यदि हामी गृहस्थी भएर बस्ने हो भने, घर परिवार चलाएर बस्ने हो भने यी जम्मै कुराहरू त्यसै कारणले त्यो हुनुपर्छ भनेरै एक अर्काका बिचमा विवाह गराइदिने चलन के हो भने नहुन पनि सक्छ भनेर बलजफ्ती बोलाएर विवाह गरेर कोठाभित्र राखेर बाहिरबाट ढोका लगाइदिएर ल तिमीहरू अब पुनरुत्पादन गर है बच्चा भनेको, सृष्टि निरन्तर गर भनेको।
हो हो, सृष्टि। नातिनी कति वर्षको छ? सानो चाहिँ?
सानो यसो छ, मेरा तिनटी छोरी दुईटा छोरामा सानो छोराको अहिलेसम्म बच्चा भएको छैन, ठुलो छोराको र सानी छोरी चाहिँ सानी छोरीकी छोरी सबभन्दा सानी छ, अहिले 6 वर्ष कि 7 वर्षकी सानी छोरीकी चाहिँ, ठुली छोरीको ठुली 13 वर्ष भयो, 14मा हिँडिरहेकी छ, ए बिचमा छन् मेरा छोरीहरू, एक एकवटा छोरी छन्, छोराका दुईटी छोरी छन्, मेरा पञ्चकन्या मसँग, मेरा रमाइलो, यी सबै जम्मा हुँदा मलाई
ए, एकदम रमाइलो, एकदम रमाइलो। नाता नातिको माया कस्तो हुँदो रहेछ?
यो साँच्चै नै हो रहेछ, साउको भन्दा ब्याजको माया भन्छन् है।
ए
त्यो हुन त आफ्नो छोराछोरीको माया नहुने होइन, के हो जस्तो लाग्यो मलाई भने सुचित्राजी, हिजो मैले छोराछोरीले मलाई सर्ट किन्दै भन्दाखेरि मसँग समस्या हुन्थ्यो। म एउटा शिक्षकको जागिरे, सबै केटाकेटीहरू 7-8 जना केटाकेटीलाई सँगै राखेर पढाउनु पर्ने, कसैलाई सर्ट, कसैलाई जुत्ता, कसैलाई मोजा, कसैलाई किताब, कसैलाई कलम, कसैको के गर्दा आज चाहिँ मसँग 2-4 पैसा छ र उनीहरूले जे भन्छन् त्यो म किनिदिन सक्छु, मेरो बुढियाले किनिदिन सक्छ। अब उसलाई त्यति परेन, किन बर्डन त अब बाँडियो नि, छोरा बुहारीमा बर्डन बाँडियो, सबैमा बाँडियो, उसले नभए उसले गर्छ, उसले नभए उसले गर्छ।
सबैमा बाँडियो
त्यस कारणले माया त स्वाभाविक रूपमा छोराछोरीकै बढी होला, तर नाति नातिनाको माया अझ बढी जस्तो लाग्यो अहिले आएर। अनि माया त तल तल जान्छ भनेर भन्छन् हाम्रो, त्यस्तै चाहिँ भएको छ, तर माया त उयो हो।
जान्छ खोला र माया। साथीभाइ चाहिँ के जस्तो लाग्छ यहाँलाई?
साथीभाइ नभए त कसरी जीवन चल्छ र?
बाँच्ने आधारै हुँदैन।
हुँदैन। तर के हो भने साथीभाइ पनि अब हामी त म 70 वर्ष पुगेँ, अब मलाई के लाग्यो भने साथीभाइ बिना त हिजोको अतीत थिएन, केटाकेटी नभइकन अब भविष्य छैन। अब उनीहरूसँग मैसँगका साथी 70 वर्ष भए, 72 वर्ष भए, अब तिनले अब सँगै बसौँला, खाउँला, लो सोलु घुम्न जाउँला, कतै जाउँला। अब मलाई त कसले लान्छ भन्दा छोराछोरीले, लु बा जाउँ, हजुरबा परिवार चाहियो नि।
आहा, यही भएर त परिवार चाहियो।
अब कहिले भन्छन् आज त पानीपुरी खाने भन्छन्, खाने, आज पिज्जा खाने, खाने, घरमा बनाउने खाने। अनि त्यो अब भविष्य चाहिँ तिनी छोराछोरी नाति नातिना हुन्। हामी गृहस्थीको है, मैले गृहस्थीको कुरा गरेँ, यो स्वार्थी कुरा गरेँ। अनि साथीभाइ भने चाहिँ ती हिजोकोमा मेरो पूरक, ती नभएको भए सायद
आजसम्म आउने थिएन।
आइँदैन थियो मित्रता।
यहाँलाई कार्यक्रमको अन्तिममा पुग्यौँ हामी। सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो यति कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँले पनि मेरा कुरा आन्तरिक कुरा सोध्नुभयो, मैले आफ्ना आन्तरिक कुराहरू प्रायः योभन्दा पहिले सायद भनेको थिएन होला, कतै लेखा पनि थियो होला। अब यस्तो सोध्ने पनि प्रायः अब हामीलाई त्यति हिम्मत पनि गर्दैनन् होइन, सोध्न मिल्ने कि नमिल्ने कि भन्छन्। तर पनि बहिनीले सोध्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले पनि आफ्ना कुराहरू राख्न पाएँ, त्यसको लागि यो टेलिभिजनलाई मेरो पनि धेरै धेरै धन्यवाद र बहिनी सुचित्रालाई पनि धेरै धन्यवाद।
हस् दर्शकबिन, सधैँभरि अर्काको जीवन उतार्ने पत्रकारहरूको आफ्नो जीवन कहिले पनि कसैले उतार्न सक्दैनन् र आफ्नो कुरो कसैले पनि भन्न सक्दैन र अरूले तपाईँलाई के छ भनेर हालखबर सोध्छन्, तर जिन्दगी कसरी बिताउनु भयो भनेर सोध्नेहरू धेरै कम हुन्छ। त्यही क्रममा आज विगत लामो समयदेखि पत्रकारिता र शिक्षण क्षेत्रमा काम गर्नुभएको हरिविनोद अधिकारीज्यूलाई यो प्रश्न सोध्ने जमर्को गरेँ र तपाईँहरूको लागि पनि यो प्रेरणाको स्रोत हुन सक्छ। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, सबैलाई माया गरौँ। हस् त, नमस्ते।